Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
नमस्कार, कार्यक्रम निर्वाचन बहसमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ झापा क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार युवराज सङ्ग्रौलासँग। उहाँ पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, लामो समय प्राध्यापक भएर काम गर्नुभयो। अब उहाँ झापा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएर स्वतन्त्र रूपमा चुनावी मैदानमा हुनुहुन्छ। उहाँले चुनावी यो माहौलमा किन सामेल हुनुभयो र उहाँको उम्मेदवारी किन र झापा क्षेत्र नम्बर 2 का जनताका माग, मुद्दा र एजेन्डालाई उहाँ कसरी उठाउनु भएको छ र यहाँका मतदाताले उहाँलाई विश्वास गर्ने आधार के हो, आज हामी यो चुनावी सेरोफेरोमा यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब तपाईँ प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, कानुनविद हुनुहुन्छ, तपाईँ लामो समय यस क्षेत्रमा काम गर्नुभयो, धेरै व्यक्तिहरूलाई अध्यापन गराउनु भयो। अहिले तपाईँ झापा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गरेर यो चुनावी मैदानमा हुनुहुन्छ। खासमा तपाईँको उम्मेदवारी किन?
यो राजनीतिमा र खास गरी सांसद को रूपमा संसदभित्र एउटा बौद्धिकता स्थापित गर्नुपर्ने, तर्क स्थापित गर्नुपर्ने, यो अहिलेको देशले भोगिराखेको रोजगारविहीन थारो अर्थतन्त्र, भूराजनैतिक एउटा जटिलता र यो जुन रेमिटेन्सले समग्र परिवारहरूको विस्थापन र विसर्जनको अवस्थामा एउटा तर्कयुक्त नीतिगत बहस पार्लियामेन्टभित्र सुरु गर्नु आवश्यक छ। र मैले यहाँबाट जितेर सांसद भएको अवस्थामा मेरो उपस्थितिले धेरै म जस्ता अब एउटा लामो समयसम्म प्राध्यापन र पेसा गरेका व्यक्तिहरू राजनीतिमा आइदिए भने यसको गुणात्मक परिवर्तन हुन सक्छ र यो स्वतन्त्रैबाट सबै आउनुपर्छ भन्ने पनि छैन। जो काङ्ग्रेसमा छ, जो एमालेमा छ, जो अरू अरू पार्टीमा छन्, त्यहाँभित्र त्यो राजनैतिक दृष्टिकोणलाई समर्थन गर्नेहरू नै आफ्नो पार्टीभित्र सङ्घर्षमा उठिदिए र संसदमा आइदिए भने एउटा गुणात्मक परिवर्तन हुन्थ्यो भन्ने एउटा यो देखाउनको लागि हो मेरो मुख्य चाहिँ। त दोस्रो कुरो मैले यहाँ के उठाएको छु भन्दाखेरि यो राष्ट्रिय दृष्टिकोण सँगसँगै झापाको 2 नम्बर क्षेत्र औद्योगिकरणको दृष्टिकोणले अत्यन्तै प्रबल छ। किनभने माथिबाट ताप्लेजुङ, पाँचथर, इलाम, त्यसपछि तेह्रथुमबाट आउने हजारौँ टन अलैँची, बेसार, अदुवा, बाँस अनि त्यसपछि यो कुकाठहरू हुन्छ नि, जसलाई गतिलो फर्निचरमा कन्भर्ट गर्न सकिन्छ। अहिले चाहिँ यो सबै त्यो ढलानमा टेका लाउने प्लाइवुड बनाएर सिद्धिएको छ। यसलाई यो 2 नम्बर क्षेत्रमा प्रवेश नगरी अन्त जाँदैन। एउटा सार्वजनिक कम्पनी बनाएर झापाको प्रत्येक घरको सक्नेले 10,000, नसक्नेले 1,000 को एउटा सार्वजनिक कम्पनी बनाउने, 5-7 अर्ब रुपियाँ चाहिँ एउटा त्यो कम्पनीमा लगाएर त्यो कम्पनी थ्रु एउटा यी चिजहरूलाई प्रोसेस गरेर बाहिर पठाउने। जस्तो अलैँचीलाई प्रोसेस गरेर बाहिर पठायो भने 100 गुणामाथि हामी आम्दानी गर्छौँ। जस्तो अलैँचीको बोक्रो औषधिमा धुलो प्रयोग हुन्छ, त्यसको भित्र पेल, अदुवालाई पुरै धोएर सुठो बनाउने हो भने 1000 गुणा बढी त्यसको दाम हुन्छ। बेसारको पनि हाम्रो बेसार बाहिर नबिक्नुमा के भन्दाखेरि त्यो धोएर त्यसलाई काटेर सुकाएर पिन्ने छैन, त्यस कारण माटो मिसिएको किरकिर, त्यसलाई पनि इन्डस्ट्रियल्ली प्रोसेस गरेर धुलो बनाएर पठाउने हो भने हजारौँ गुणा माथि र 22-25 हजार रोजगार हुने भएको हुनाले झापाको 2 नम्बर क्षेत्रको औद्योगिकरणलाई एउटा कुरा उठाएको छु र त्यो औद्योगिकरणलाई हरेक क्षेत्रमा आवश्यक पर्ने कानुन र त्यसको नीतिगत बहस र एउटा सङ्घर्षपूर्ण एउटा चाहिँ भ्रष्टाचारले, नीतिगत भ्रष्टाचारले समाप्त गरेको जुन यहाँ उद्यमीहरूको एउटा शोषण छ त्यसको विरुद्धमा त्यहाँ आवाज उठाउनु भन्दा मूलत मैले यसका लागि चाहिँ उम्मेदवार दिएँ।
अर्को चाहिँ अब तपाईँ जसरी लामो महाधिवक्ता पनि हुनुभयो, लामो समय कानुनका क्षेत्रमा काम गर्नुभयो, भ्रष्टाचार कुशासनका विरुद्धमा तपाईँले आवाज उठाउनुभयो, लेख्नुभयो, बोल्नुभयो। यो अघिल्लो निर्वाचनहरू भनौँ या चाहिँ 48 सालदेखि नै हेर्दाखेरि पनि अब यति धेरै निर्वाचनहरू भए, तर तपाईँ त्यहाँ कुनै पनि उम्मेदवारीको रूपमा त आउनु भएको छैन। तर यो समय यो 82 सालमा 84 सालमा चाहिँ हुने थियो निर्वाचन, यो 82 सालमा भयो ताकि यो जेनजी विद्रोह पश्चात विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचन।
यही समयमा तपाईँ उम्मेदवारी हुने निर्णयमा कसरी पुग्नुभयो र यो समय तपाईँले उपयुक्त किन ठान्नुभयो?
यो 2074 को इलेक्सनमा एउटा नयाँ परिवेश, राजनैतिक पार्टीहरूमा एक खालको पृथक युनिटीको कुरा, वामपन्थीहरू एक भएको कुरा, नेपाली काङ्ग्रेस एउटा सशक्त रूपबाट अलि पृथक तरिकाले आएको कुरो हेर्दाखेरि एउटा स्थायी सरकार दिएलान्। स्थायी सरकार दिन सके भने हामीले बाहिर बसेर गर्ने जुन एउटा बौद्धिक विचरण छ, एउटा विमर्श छ, त्यसले नै उनीहरूलाई लगाउन सकिएला भन्ने खालको सोचले 74मा म राजनीतिकमा यसरी आउनु मैले आवश्यकता देखिनँ। तर त्यो जुन विखण्डन र एउटा वितृष्णापूर्ण अवस्था त्यति बेला देखियो, त्यस देखिएपछि 74को इलेक्सन पछाडिको पोलिटिकल पार्टीको फेलियर भएपछि यो बारेमा सोच्न, छलफल गर्न र एउटा चाहिँ नयाँ पृथक सोचको एउटा नयाँ धार निर्माण गर्ने कुरामा म कञ्चनपुरदेखि पाँचथरसम्म र झापादेखि यो ठाउँमा जिल्लाहरू म करिब करिब 2 वर्ष त 44-45वटा जिल्लामा त्यहाँको अध्ययन गर्ने अनि यो जनस्तरका समस्या के छन्, भ्रष्टाचारको स्थानीय स्वरूप कस्तो छ, मेयर उपमेयरहरूले दिने प्रशासन कस्तो छ लगायतको पुरै हेर्दाखेरि एउटा वितृष्णापूर्ण अवस्था मैले त्यति बेला देखेँ। त्यही कारण मैले चाहिँ यो के अरे दलितहरूमाथिको छुवाछुत उस्तै छ, औद्योगिकरण काहीँ छैन, व्यवसायमाथि अनेक खालका कर लगाएका छन्, मान्छे विस्थापित हुन्छ, एउटा कृषकले खेती गर्यो भने गरिब भएर भाग्नुपर्ने स्थिति, त्यसकारण बरु गरिब हुनुभन्दा खेती नगर्नुपर्ने भन्ने खालका सोचहरू। अनि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट तपाईँले पनि देखिहाल्नुभयो होला, पूर्वदेखि पश्चिमसम्म आउँदा यो थोरै 17% हाम्रो उब्जाउ भूमिमा तल हुलाक मार्ग, हुलाक मार्गभन्दा मासतिर राजमार्ग, राजमार्गभन्दा मासतिर फेरि अर्को के मदन भण्डारी मार्ग, के भन्दाखेरि सबै बाटो ठाडो तेर्सो बाटो गर्दाखेरि सबै झापा र पश्चिमसम्मको जुन मधेस छ त्यो मधेस र पिच रोड र गिटीले छापिसक्यो। भनेपछि उत्पादन गर्ने ठाउँ चाहिँ सबै, अनि सबै सहरहरू चाहिँ के भन्दाखेरि माथिबाट बसाइँ सराएर मानिसलाई माइग्रेट गरेर बोर्डरको छेउमा सबै इन्डियाको बोर्डरमा सहरहरू त्यहाँ बसाइयो। अनि त्यहाँ औद्योगिक कोरिडोर प्रयोग गर्ने र हाम्रो मान्छे चाहिँ साउदी अरेबिया गएर त्यहाँ मर्नुपर्ने तातोमा, तर इन्डियाको मान्छे सबै कोरिडोरमा उद्यमीहरूले ल्याउने। अनि तपाईँहरू किन यसो गर्नुहुन्छ भन्दाखेरि सरकारले लगाएको ट्याक्स र जुन लुट छ त्यो लुटलाई हामीले धान्ने हो भने त उताबाट ल्याएर 12,000 8,000मा कामदार नलगाउने हो भने त कसरी फाइदा हुन्छ भन्ने खालको कुरो यो अस्तव्यस्त अवस्था देखेपछि मैले यो समृद्धिको मूल मार्ग भन्ने एउटा किताब सङ्ग्रहित गरेँ। त्यसपछि सोच्यो, धेरै साथीहरूसँग छलफल भयो, इकोनोमिस्टहरूसँग छलफल भयो, किन पुँजीकरण हुँदैन देशको भन्ने कुराहरूमा एउटा निष्कर्ष। त्यसपछि तिनवटा मैले, एउटा देशको पुँजी छ, राष्ट्र ब्याङ्कमा पुँजी छ, नेपाल ब्याङ्कहरू लगायत वाणिज्य ब्याङ्क र वित्तीय संस्थाहरूमा पुँजी छ, अनि सहकारी र अनि बाहिरबाट आउने जुन विप्रेषण छ रेमिटेन्स, त्यहाँ गर्दा हाम्रो अलरेडी 125-26 खर्ब त पुँजी छ। त त्यो पुँजी पुँजीकृत हुँदैन, वस्तु उत्पादन हुने उद्योगमा लाग्दैन, उद्योग चाहिँ टाटपल्टाइराखेका छन्। र सबै लगानी कहाँ भन्दाखेरि एक बिघा जग्गालाई 10 टुक्रा पार्यो, 1 करोडमा बेच्यो र 10 करोड कमायो। अनि प्रत्येक 10 करोड कमाउनेले 5 करोडको गाडी चाहिँ ल्याउनै पर्ने भन्दाखेरि आयात प्रवर्धन गर्ने खालको कुरो देखेपछि पुँजीकरणको कम्प्लिटली एउटा पूर्ण रूपमा विस्थापित अवस्था, उद्योग विसर्जनको अवस्था, अनि खेती मान्छेले गर्नै नसक्ने, खेती गर्यो भने गरिब हुने कुरा, र उताबाट विप्रेषणले गर्दाखेरि के भन्दाखेरि 60, 70, 80 वर्षका बाबुआमा घरमा छन्, बाबुआमा उहाँ छन्, ती बुढापाका बच्चा बच्ची छन्, पुरै जनसङ्ख्याको एउटा वृद्धि दर शून्यको अवस्थामा र सबै जनसङ्ख्या बुढौली र गाउँमा कोही बस्न नसक्ने भएको हुनाले गाउँको खेत किन्दै बेच्दै जम्मै बजारहरूमा आउने, अनि त्यहाँ चाहिँ त्यो सबै बाली यो भएको हुनाले अब चाहिँ आउनुपर्छ भन्दाखेरि मूल रूपमा यो 10 वर्षभित्र यो बहस पार्लियामेन्टमा उठाउन सकिएन, नागरिकहरूलाई सचेत गर्न सकिएन भने राष्ट्रको एउटा अस्तित्वको सङ्कट क्रिएट हुन्छ। र मैले चाहिँ
अनि यो विषयमा चाहिँ तपाईँले पर्याप्त रूपमा चाहिँ लेख्नु पनि हुन्छ, हामी हेर्छौँ होइन, बोल्नु पनि हुन्छ। अब यो बिचमा 64 तपाईँले हेर्नुभयो, 64मा चाहिँ हेर्नुभयो, 70 हेर्नुभयो, हेर्ने भन्नुभयो, या 74मा चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा बनाए, उनीहरूले सरकार पनि चलाए, त्यो पनि हेर्नुभयो। 79 सालको निर्वाचन हेरियो, जेनजी विद्रोह भयो। भनेपछि तपाईँले त्यो कालखण्डमा चाहिँ सबै तत्त घटनाहरू हेर्दै गर्दा केही परिवर्तन हुन्छ कि हुन्छ कि हुन्छ कि हुन्छ कि भन्दै गर्दाखेरि तपाईँले अपेक्षा गरे अनुसार भएन र तपाईँले जसरी बाहिर बसेर एउटा चाहिँ आवाज उठाउनु भयो, लेख्नुभयो, बोल्नुभयो, अब भएन, यसरी भएन। अब आफै सांसदमा एउटा सांसद भएर पुगेर चाहिँ यो आवाज नउठाएसम्म नहुने रहेछ भन्ने निष्कर्ष अहिले निकाल्नुभयो।
त्यो निक्लियो र जनतासँग नजोडिकन यी इस्युहरूको समाधान गर्न नसकिने रहेछ। काठमाडौँमा बसेर सेमिनार गरेर यो निक्लिँदैन। अनि मैले समग्र पोलिटिक्सलाई त्यहाँनिर कसरी गरेँ भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको जुन एउटा गाउँमा आधारित समाजवादको थियो, त्यो गणेशमान र कृष्णप्रसाद भट्टराईलाई समाप्त पारेपछि त्यो धार सिद्धियो। त्यसपछि नेकपा एमाले बडा जल्दो बल्दो तरिकाले बहुदलीय जनवाद भनेर अर्को धार ल्यायो। त्यो धार 2063 सालसम्म आउँदाखेरि उहाँहरूले नै स्खलित गरेर समाप्त पार्नुभयो। त्यसपछि माओवादीको एउटा प्रतिस्पर्धात्मक राजनीति, गणतन्त्र र अनि यो सबै जातिको पहिचानको नारा लिएर जुन एउटा विशुद्ध आर्थिक होइन राजनीतिक, यो पहिलाका बिपीको कुरालाई छोडेर दुईटै धारमा राजनीतिक कुराहरू लिएर उहाँहरू आउनुभयो, त्यो तेस्रो धार पनि सिद्धियो। अब अहिले यो जुन एउटा भयङ्कर भित्रभित्र मडारिएको तर बाहिर यति चाँडै होला भनेर नसोचिएको र 84मा यी कुराहरू राजनीतिक रूपमा उठ्नुपर्छ भन्दा 84को राजनीतिमा हामीले हस्तक्षेप गर्नुपर्छ भनेर देशभरिका बौद्धिकहरू, शिक्षकहरू हामी छलफल गरिरहेको अवस्थामा जेनजी आन्दोलन जुन भयो त्यो आन्दोलन पछाडि एउटा परिवर्तन भएन भने देशलाई अब अप्ठ्यारो छ भन्ने कुरा त देखियो। त्यो देखिएको अवस्थामा यदि यो धारलाई सही ढङ्गबाट अगाडि लगिएन र यसलाई के भने उत्पादन, औद्योगिकरण र एउटा आधुनिक खेती र एउटा पृथक खालको शिक्षाको ढाँचा र गाउँ गाउँमा प्रयोग भएको जुन यो विषादी छ नि, भ्रूणदेखि नै बच्चा रोगी भएर जन्मिने विषादीको जुन छ, यसको विरुद्धमा आवाज उठाइयो भने एक ठाउँमा उठाएको आवाज यसपालि सबैतिर नगए पनि धेरैतिर जाला भन्ने सोचेर मैले राजनीतिमा नै कार्यगत रूपमा आउनुपर्छ भन्ने मैले सोचेँ। र अहिले दुई तिनवटा कुरा त मलाई म के देख्छु भने मैले नागरिक सर्वोच्चता भने अहिले धेरैतिर नागरिक सर्वोच्चताको कुरा उठ्न लाग्यो। मैले नागरिक तन्त्र भने अहिले चाहिँ लोकतन्त्रको त्यो ठाउँमा नागरिक तन्त्रले लिइराखेको छ। अहिले यहीँका सबै के भन्दाखेरि यो जुन निर्वाचनका उम्मेदवारहरू छन् उनीहरूले पनि के भन्दाखेरि आर्थिक समृद्धिको कुरा गर्न लागे, औद्योगिकरणको कुरो गर्न लागे। त्यहाँ 5 नम्बरमा पनि त्यही कुरो इभन केपी ओलीले पनि त्यो भन्न थालेछन्। भन्दाखेरि धेरैतिर यो समृद्धिको कुरा उठ्या हुनाले कम्तीमा केही हदसम्म मैले आर्थिक समृद्धिको कुरो, शिक्षामा व्यापक परिवर्तन र देशमा रोजगार।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
म सर त्यो हजुरको एजेन्डामा जानै बाँकी छ। अब एउटा प्रश्न अझै एउटा गरेँ मैले त्योभन्दा अगाडि। अब तपाईँ स्वतन्त्र उम्मेदवार हुनुभएको छ, अब यहाँ चाहिँ कङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टी या अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी आफै अन्य पार्टीहरू पनि छन् र तपाईँ स्वयं आफै पनि पार्टी खोलेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्थ्यो, तर स्वतन्त्र उम्मेदवारी दिनुभयो र यी अरू पार्टी तपाईँलाई ठिक लागेन या यिनीबाट हुँदैन भन्ने तपाईँले निष्कर्ष निकाल्नुभयो, या तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ भोलि जित्नुभयो भने अब कतिजना स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्रको भूमिका के हुन्छ, आखिर यो सरकार बनाउन दलै चाहिएला, फेरि त्यस्तै तपाईँले भूमिका आवाजको मात्रै हुन्छ कि ठोस रूपमा तपाईँले निर्णय गर्ने तहमा हुन्छ?
एकदम आउने इलेक्सनभन्दा पूर्व अब देशलाई एउटा बौद्धिक नागरिक तन्त्रमा आधारित राजनैतिक र समृद्धिको बहसलाई पुर्याउन यो पल्टको पार्लियामेन्टमा जबरजस्त मुद्दाहरू स्थापित गर्नुपर्ने र त्यो मुद्दाहरू स्थापित गर्न म हिजो लामो समयसम्म प्राध्यापन, व्यवसाय, अर्थतन्त्रका क्षेत्रमा अत्यन्त धेरै साथीहरूसँग कार्य हुनाले मैले उहाँहरूको सहयोगबाट देशको टोटल बौद्धिकहरूको सोचलाई सूत्रबद्ध गरेर पार्लियामेन्टमा मुद्दा उठाउने हो। परराष्ट्र नीति कस्तो हुनुपर्छ मुद्दा उठाउने हो, देशको कृषि कस्तो हुनुपर्छ, यी मुद्दाहरू मैले उठाउनको लागि म कुनै पनि पोलिटिकल पार्टीमा जाँदा उसको व्हिपभित्र बस्ने हुनाले एउटा त त्यो स्लटभित्र मलाई बोल्नै दिँदैनन्। म त्यहाँ बोल्न गएँ भने त्यो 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 जुन त्यो सेन्सर, त्यो जुन व्हिप हो, त्यो त फेरि तल ठेकापट्टा गर्नेकै मान्छे हुन्छ, त्यसले बोल्नै दिँदैन।
सेन्सर लगाइन्छ।
यसले गर्दाखेरि स्वतन्त्र भएर गयो भने राज्यका समस्याहरू अहिले म एक्लै सबै समाधान गर्न नसकौँला, तर तल जमिनदेखि गाडिएको जुन भ्रष्टाचार हो म लिएर आउँछु। ब्याङ्किङ क्षेत्रमा कहाँ भ्रष्टाचार छ, भन्सारमा कहाँ भ्रष्टाचार छ, यी कुरा जनतालाई इन्फर्म गर्न सक्छु। अर्को कुरो कानुनको परिवर्तनमा कहाँ कहाँ कुन कुन कानुनहरूले कसरी देशलाई नीतिगत भ्रष्टाचार गर्न बाध्य गराएको छ त्यो कुरो ल्याउँछु। संविधानभित्र हुनुपर्ने जुन संशोधनका कुराहरू छन् ती संशोधनका कुराहरूलाई म टेबलमा राख्न सक्छु। र मूलत के भन्दाखेरि बाहिर देखाउँदाखेरि 16% गरिबी झऱ्यो भन्ने जुन तथ्य, यो चाहिँ एउटा गलत आँकडाहरू छन्। ब्याङ्कले, राष्ट्रिय वाणिज्य ब्याङ्कहरूले 61% लगानी उद्योगमा, 12%, 61% तपाईँको जमिन प्लटिङ गर्न, घर बनाउन, अनि त्यसपछि त्यो चाहिँ गाडी, मोटरसाइकल, यी चिजहरूलाई ल्याएर रोपेपछि त जनतालाई बताउन सकियो नि, प्रेसलाई बताउन सकियो नि। भोलि मैले यी उठाएका कुरामा त तपाईँको इन्भेस्टिगेटिभ जर्नलिजमले त भोलि खोज्न थाल्छ। अनि यसले गर्दाखेरि आउने 5 वर्ष पछाडिको जुन निर्वाचन हुन्छ त्यसलाई एजेन्डा सेट गर्छ। त्यति बेलासम्म चाहिँ एउटा नागरिक सर्वोच्चतामा आधारित एउटा सोचमा धेरै मानिसहरूले, युवाहरूले एउटा नयाँ राजनीतिक सङ्गठनको विकास गर्न सक्छन्। अनि मैले त उहाँहरूलाई चाहिँ भनौँ न
नयाँ राजनीतिक सङ्गठन भनेको त्यति बेला गएर पार्टी खोल्ने।
एउटा पार्टी बनाउन सक्छन्। म आफैले अहिले त्यो सोच राखेको छुइनँ, तर म प्रेरित गरिराखेको छु, किनभने त्यसपछि मैले बाहिरबाट प्रेरणा दिनुपर्छ र युथहरूलाई, एउटा 30-35 वर्षका युथहरूलाई, पढे लेखेका इन्जिनियरहरू, डक्टरहरू, यो खालको मान्छेलाई, बौद्धिकहरूलाई तपाईँहरू राजनीतिकमा आउनुहोस् भन्ने कुरा, प्लस अहिले भइराखेका राजनीतिक पार्टीभित्र पनि तपाईँहरू आफ्नो पार्टी बदल्नुहोस् भन्ने कुरामा दुइटैमा अहिलेका यी पार्टीहरूभित्रै त्यो विद्रोह भयो भने एउटा नयाँ पार्टी आवश्यक छैन, धेरै मानिसहरू यहाँ समाहित भएर एउटा दृष्टिकोण लान सक्छन्। यदि होइन यो 5 वर्षमा पनि यिनीहरूको मती यही हो भने त यसमा विद्रोह गर्ने मान्छेले एउटा प्लेटफर्म बनाउनुपर्छ। त्यो प्लेटफर्मको लागि मैले दिने दृष्टिकोण हो, सङ्गठनको ढाँचा हो, अनि त्यसपछि यी मानिसहरूलाई चाहिँ सङ्गठित गर्ने प्रेरणा हो र मैले उनीहरूको तर्फबाट देशभरि एउटा राजनीतिक माहौल बनाउने हो। अब त्यो अवस्थामा फेरि एकपल्ट लड्नै पर्ने बाध्यता त्यति बेला देखिए लडौँला, तर होइन भने मैले बाहिरपट्टि बसेर एउटा चाहिँ नयाँ वेब, त्यो चौथो धार भनिरहेको छु नि मैले, त्यो चौथो धार एउटा मौलिक समाजवादी दृष्टिकोणबाट बग्ने राजनीति, जहाँ राज्यको सार्वजनिक भूमिका महत्त्वपूर्ण हुन्छ, राज्यले सार्वजनिक लगानीबाट उद्योगहरू सञ्चालन गर्छ अनि उसले अरूलाई प्रेरणा दिन्छ। र त्यसो गर्दाखेरि यदि हामीले 1.5% लगानीमा ब्याजमा हामीले सयौँ चाहिँ के भन्दाखेरि उद्योगहरू खोल्न प्रेरित गऱ्यौँ भने त त्यसले उद्यमीहरू धेरै आउँछन् र उनीहरूले आफ्नो उद्यमलाई चाहिँ बढाएर लान्छन्, किनभने 18% ब्याज तिर्न नपर्ने गरी उनीहरूलाई 13% भ्याट तिर्न ठुलो समस्या आउँदैन। यसले व्यापक रोजगार क्रिएट गर्यो भने मान्छेहरू नेपालमा बस्न थाल्छ। र यो बहसको लागि चाहिँ एउटा यो के हो भन्दाखेरि त्यस अर्थमा मैले गर्न खोजेको कुरा के हो भने खेती गर्न सिँचाइ गर्नुभन्दा अगाडि त्यो सिँचाइ चाहिन्छ नि खेतीलाई त पानी ल्याउने कुलो त खन्नु पर्यो नि त। म अहिले त्यो कुलो निर्माण गरिरहेको छु।
अब धेरैले चाहिँ, धेरै नभनौँ, कतिपय मान्छेहरूको धारणा चाहिँ कस्तो पाएँ भने अब युवराज सङ्ग्रौला जो तपाईँ बाहिरै हुँदाखेरि पनि व्यथितिका विरुद्धमा नागरिक आवाज त उठाउनै भएको थियो, तपाईँले लेख्नै भएको थियो, भनेपछि तपाईँहरू जस्तो व्यक्तित्व चाहिँ बाहिरै बसेर या संसदलाई या पार्टीलाई या नेतृत्वलाई या भएका व्यथितिका विरुद्धमा पर्याप्त आवाज उठाउने मान्छेहरू स्वतन्त्र चाहिन्छ, संसद नै सांसद नै किन भन्ने पनि प्रश्न छ।
म एउटा त त्यही कारण म कुनै पार्टीको ब्याज लिन स्वतन्त्र लडेँ। दोस्रो कुरो तिनवटा कुरा मैले परिकल्पना एउटा भनौँ न अहिले मैले दिमागमा राख्दाखेरि एउटा आशंका के गरिरहेको छु भने अहिलेको नयाँ भनिने र पुरानाहरूको पार्लियामेन्टभित्रको द्वन्द्व एउटा भयङ्कर गैर राजनैतिक हुन सक्ने सम्भावना मैले देखाएको छु। त्यति बेला एउटा इन्टरलकुटरको रूपमा, एउटा मध्यस्थकर्ता वा एउटा जोड्ने व्यक्तिको रूपमा यी सबैका नेताहरूलाई पटक पटक घरमा जाने बस्ने, त्यो चाहिँ लडाइँ र भिडन्तलाई रोकेर एउटा राष्ट्रिय सहमति निर्माण गर्नु एउटा केही बौद्धिकहरूको आवश्यक हुन्छ एक। दोस्रो कुरो त्यहीँभित्रका राम्रा सबै मान्छे रास्वपामा राम्रा नहोलान्, सबै मान्छे एमालेभित्र नराम्रो छैनन्, सबै मान्छे काङ्ग्रेसभित्र पनि नराम्रा छैनन्। त्यो राम्राहरूको विचारलाई एउटा सङ्ग्रहित गर्न सकियो भने एउटा राष्ट्रिय सहमति बनाउनु आवश्यक छ। यदि राष्ट्रिय सहमति बनाएन भने देश भूराजनीतिको विशाल चपेटामा पर्छ र परराष्ट्र नीतिदेखि लिएर ब्युरोक्रेसीभित्रको भ्रष्टाचार र यो सेक्युरिटीको एउटा अत्यन्तै कमजोर अवस्थामा मैले वार्निङ गर्नुपर्छ र मैले बाहिरको बौद्धिकलाई संसदमा जोड्न सक्नुपर्छ। त्यसो गर्दाखेरि उनीहरूको भ्युजलाई त्यहाँ ल्याउन सक्नुपर्छ। तेस्रो कुरो मैले के ठाने भन्दाखेरि म स्वतन्त्र बनिनँ भने, म कुनै दलको भने त अर्को दलले पत्याउँदैन। त्यसकारण म यथार्थमा हिजो जुन एउटा सार्वजनिक बौद्धिक हुँ, पार्लियामेन्टभित्र म सार्वजनिक बौद्धिकै रूपमा पुग्ने हुँ। त्यसकारण मैले भनेको छु, मलाई माननीय भन्न म दिन्न, म माननीय होइन, म प्रतिनिधि हुँ, मलाई सांसद भन्नुहोस्, मैले अहिलेदेखि त्यो भनेको छु। र संसदभित्र गएपछि एउटा नियमले दिने जुन एउटा स्केलको तलब हुन्छ त्यो म लिन्छु, तर बैठक त्यसैका लागि जाने अनि बैठक भत्ता खाने, अनि त्यसपछि आफ्नो घर काठमाडौँमा बनाउने, अनि त्यसपछि त्यसको रङ लाउन पैसा लिने, अनि त्यसपछि वर्षको 2 पटक लिने, अनि आफ्नो घर छ भाडा लिने, अनि पत्रिका नपढ्ने तर के अरे पत्रिका चाहिँ किन्ने भत्ता लिने, अनि सहयोगी र रिसर्चरहरू नराख्ने, दिएको जुन सुविधा छ पिए राख्ने लगायतको सुविधा, अनि साली र श्रीमतीलाई बनाएर त्यो पैसा पनि खाने। यसको विरुद्धमा मैले पार्लियामेन्टमा यो घोषणा गरेपछि धेरै साथीहरूले त नाङ्गो हुनुपर्ने अवस्था हुन्छ नि, त्यसले त्यहाँभित्र पनि विद्रोह, संसदभित्र पनि विद्रोह गर्नु आवश्यक छ।
त्यसैको लागि त्यो ओके। अर्को चाहिँ अब यही क्षेत्रबाट, यही 2 नम्बर क्षेत्रको कुराकानी गर्दै गर्दाखेरि अब 2048 सालदेखि अहिलेसम्म भनौँ 7 जना निर्वाचित भएर सांसद गइसक्नुभयो। तपाईँ यहाँ हेर्दै गर्दाखेरि यहाँका जनताका माग, यहाँका मुद्दा, यहाँका एजेन्डा, यहाँका नागरिकका समस्याहरू कति समाधान भएछन्, नागरिक के भन्नुभयो र के के गर्न बाँकी रहेछन्?
अब यो कुरो उठाउँदाखेरि बेला बेला मलाई बडै पीडा हुन्छ। क्षेत्रभरि सुकुम्बासीहरू छन्, तिमीहरूको जग्गा दर्ता हुन्छ भनेर नगरपालिकाहरूले रसिद काटेका छन्, काहीँ 1000, काहीँ 500, काहीँ पटक पटक रसिद काटेका छन्। उनीहरूको दशा यथावत छ, उनीहरूका छोराछोरी स्कुल जान पाउँदैनन्, छाप्रामा बसेका छन्। यस्तो बिजोग लाइफ छ। त्यो हेर्दाखेरि विराट पोखर गयो त्यही स्थिति छ, तल देउनिया गयो त्यही स्थिति छ, खुदुनाबारी गयो त्यही स्थिति छ। मतलब हरेक ठाउँमा यस्ता विस्थापित हामी धनी पूर्जा दिन्छौँ आयोगबाट भनेर ठगिएका मान्छे 20 वर्षदेखि छन्। उनीहरूको टोटल जीवन उनीहरूका बच्चा बच्ची पनि शिक्षित हुन नपाएको कारणले गर्दाखेरि एउटा पुस्ता अर्को पुस्ता पनि त्यही मारमा रहने स्थिति। यो समस्या विकराल देखाएको छु। त कैयौँ यी समस्याहरू सामान्य कानुनी प्रक्रियाबाट पुरा गर्न सकिनेछन्। हक अदालतमा लगेर हक कायम गरिदिँदाखेरि धनी पूर्जा पाउने स्थिति छ। काहीँ चाहिँ सरकारले क्याबिनेटबाट निर्णय गरेर उनीहरूलाई दिन सक्ने स्थिति छ, भूमि सुधारले दिन सक्ने स्थिति छ। यी कुराहरू छन्। समाधान खोजिदिने व्यक्तिको आवश्यक छ, एउटा त्यो समस्या देखेँ। दोस्रो कुरो, विषादीको प्रयोग यति गम्भीर छ कि खानेकुरामा एउटा घरमा हरेक वस्तुमा विषादी छ र भ्रूणदेखि एउटा बच्चा विषादीको प्रभावबाट जन्मिन्छ। त्यसले गर्दाखेरि रोगीहरूको सङ्ख्या यति धेरै छ, यहाँका अस्पतालमा कुनै अस्पताल खाली छैन। र यो विषादी जुन छ त्यो विषादी पेस्टिसाइड छर्किने मान्छेले अज्ञानतावश छर्किया छन्, त्यही आफूले पनि खाएका छन्, त्यही कुरा मार्केटमा पनि ल्याएका छन्। यो समस्या विकराल छ र यसलाई अब कसरी समाधान गर्ने हो भन्ने कुरामा मैले संयोजन गर्नुपर्ने अवस्था छ, वैज्ञानिकहरू ल्याएर अध्ययन गराउनु पर्ने अवस्था छ। तेस्रो कुरो, एउटा शिक्षाको जुन बिचको वर्गभेद व्यापक देखिएको छ, राम्रा राम्रा स्कुलहरू विकास भएका छन्, तर तल के भन्दाखेरि गाउँघरका सरकारी स्कुलहरूमा शिक्षकको अभाव छ, राहतको शिक्षक भनेको छ, शिक्षकको अवमूल्यन अत्यन्तै धेरै छ। 4-4 लाख शिक्षकहरूले आन्दोलन गरे, खिसी टिउकी गरेर तिनीहरूलाई पठाइयो। अहिले तिनीहरूमा एउटा शिक्षक हुने कुरामा बडा ठुलो के भन्दाखेरि एउटा ग्लानी, बेकारमा मास्टर भइएछ भन्ने खालको कुरो छ। उता बोर्डिङभित्र बोर्डिङ स्कुलहरूले आफूलाई असुरक्षित ठानेका छन्, उनीहरूलाई सरकारले कर धुत्ने एउटा माध्यम बनाएको छ। अनि कर चाहिँ धुत्ने, उतापट्टि फी नबढा भन्ने, भनेपछि कर बढाएको बढाइ गर्यो, अनेक बहानामा कर उठायो अनि फी चाहिँ नबढाउँदा कसो चल्छ भनेपछि फी बढाउन बाध्य बनाइएको स्थिति छ। शिक्षाको अर्को स्थिति छ। खेतीहरू पुरै 2 नम्बर क्षेत्रमा मलाई लाग्छ करिब करिब 50% खेती बाँझो छ। दुर्भाग्यपूर्ण अवस्था के भने सबैभन्दा राम्रो धान फल्ने ठाउँ प्लटिङ छ। उहाँहरूले अहिलेसम्म के गर्नुभएको छ भने जहाँ राम्रो जमिन अर्को बजारबाट अर्को बजार जोडिन्छ त्यहाँ दुई लेनको बाटो बनाउनु भएको छ जतातिर।
अहिलेसम्मका सांसदहरू जति यहाँबाट 7 जना सांसद पायो क्षेत्रले, या 7 पटक चाहिँ निर्वाचन हुँदै गर्दाखेरि के के चाहिँ मुद्दा उठेछन्, के के चाहिँ काम भएछन् यहाँका नागरिकका लागि, उहाँहरू के भन्नुहुन्छ तपाईँ घर दैलो गर्दै गर्दा?
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
उहाँहरूले व्यक्तिगत रूपमा गरे केही पनि छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरो बाटा पिच गर्नुभएको छ। अनि त्यो बाटो बनाउँदाखेरि माफियाहरूसँग उहाँको तालमेल कति राम्रो छ भन्दाखेरि एउटा बजारबाट अर्को बजारमा बिचमा दुई लेनको बाटो बनाइदियो, बिचमा त्यहाँ पुरै राम्रो खेती थियो, अब त्यहाँ सुपारी बगैँचा थियो, आँप बगैँचा थियो। अब ती के भयो भन्दाखेरि बाटाको दुईटैतिर अब प्लटिङमा जान्छ, अनि त्यो प्लटिङ गर्ने र माथिबाट बसाइँ सरेर आउने मान्छेले घर बनाउने, यो विकासको नाममा एउटा व्यापक विनाश भएको छ। अर्थात् व्यवस्थित सहरीकरणमा उहाँहरूले केही गर्नु भएन, जताततै सहर बढाउनु भयो। अब ढलको प्रब्लम उत्तिकै छ, खोलामाथि घरहरू बनिरहेछन्। यो के भन्दाखेरि उहाँहरूलाई चाहिएको पद र प्रतिष्ठा हो, मान्छे जेसुकै गरोस् भन्ने खालको कुरो यो छ। अब सामूहिक खेतीलाई उहाँहरूले प्रवर्धन गरेर झापाको लागि कम्तीमा यहाँको उत्पादनले पुग्ने बनाउन सक्नुहुन्थ्यो। यहाँ बाहिरकै चामल आउँछ, यहाँ बाहिरकै तरकारी आउँछ, यहाँ बाहिरकै हरेक चिज भनौँ न, दही दुध पनि बाहिरकै आउँछ। थोरै
ताकि यहाँ धान, गहुँ, मकै लगायत चाहिँ
यदि वैज्ञानिक यो औद्योगिकरण गर्ने र सामूहिक खेती र एउटा वैज्ञानिक तरिकाले गर्ने हो भने झापाले सिङ्गो काठमाडौँ होइन नेपाल पाल्न सक्ने क्षमता छ।
धेरै अन्नको लागि भण्डार हो यो।
त्यो एकदम विघटनको स्थितिमा पुगेको छ। अब जसले उद्योग खोलेको छ, कस्तो बिजोग छ भन्दाखेरि कसैले उद्यमीले सानो उद्योग खोल्यो, उदाहरणको लागि उसले दही उत्पादन गर्यो यहाँ, त्यो दहीबाट दही बेच्न उसले मार्केटमा उसको 50 रुपियाँ पर्छ, तर उता इन्डियाको दुध पाउडर ल्याएर त्यसलाई 30 रुपियाँमा दही बनाएर बेचिदिएको छ, ऊ कोल्याप्स छ। तपाईँको जस्तो जुस बनाए कसैले, सानो सानो व्यवसायहरू थुप्रैले गरेका छन्, अनि त्यो जुस यतापट्टि चाहिँ मानिलिउँ 100 रुपियाँ पर्छ, उता खुल्ला बोर्डरबाट मोटरसाइकल र राति राति चोरेर ल्याएर त्यसलाई चाहिँ 75 रुपियाँमा बेचिदिएको छ, ती पनि विस्थापित छन्। कोही व्यक्तिले उ गर्न सक्दैन। राति कालाबजारी यस्तो छ। अब उद्योगमा के छ भन्दाखेरि यति धेरै कर छ, 10 ट्रक उतापट्ट उदाहरणको लागि भनौँ न, यहाँ सिमेन्ट फ्याक्ट्रीहरू छन्, उताबाट 10 ट्रक त्यो क्लिन र अरू अरू ल्यायो, अनि 7 ट्रकको 6 ट्रकको भन्सार तिर्यो, 4 ट्रक घुस दियो, अनि त्यसपछि ल्यायो। त्यो खालको स्थिति भनौँ न, भन्सारमा यो प्रत्येक ठाउँमा घुस। अब कतिसम्म कम्प्लेन भन्दाखेरि टेम्पो कुदाउने मान्छेहरूले पर्मिटको लागि 1000 रुपियाँ दिएन भने पर्मिट पाउँदैन भन्दाखेरि यहाँ क्षेत्रभरिका 400-500 टेम्पोहरूले पर्मिट लिँदाखेरि उठ्ने कुरा त्यो कहाँ जान्छ? सबै भित्र भ्रष्टाचार। अर्थात् यहाँ पाइने एउटा चिज छ, अत्यन्तै राम्रो विकास भएको, साह्रै धेरै पाउने, त्यो भ्रष्टाचार छ।
ए
अब हेरौँ, काँकरभिट्टादेखि
म त राम्रै चिज भन्नुभयो कि भइरहेछ कि भनेर म चाहिँ अलिकति सुन्न आतुर थिएँ।
एकदम सुन्न त नेताहरूलाई धनी बनाएको छ तलदेखि माथिसम्म। अर्को कुत के छ भन्दाखेरि यहाँ कस्तोसम्म पनि अपराध भएको छ भन्दाखेरि एउटा नगरपालिकाले भित्रबाट सहयोग गर्छ, 60 बिघा जग्गा किन्यो, अनि किसानलाई 3 लाख दियो, अनि त्यसको दाम चाहिँ 10 लाख बनायो, अनि पहिल्यै चेकमा सही गरायो, उसका नाममा 10 लाख पठायो, अनि उसले 3 लाख पाउँछ, 7 लाख खानेहरू। यस्ता प्रोजेक्टहरू कति छन् कति जग्गा तानेर बनाउने खालका कुराहरू। अब व्यवसायीहरू जो सडकमा बसेर व्यवसाय गर्थे नि, त्यो काठमाडौँको सिको सिकेर कसैले बाटाको छेउमा बेच्न आयो भने त्यसलाई लाठामुरा लाएर खेदिहाल्ने, वा त्यहाँ त्यसले बेचेको भन्दा बढी कर लगाएर त्यो बिजोग त्यहाँ छ। अब बजारहरू ठुल्ठुला बिल्डिङ पो बनाउनु पर्छ।
तपाईँ यो भन्दै गर्दा हामी चाहिँ धादिङदेखि चितवन हुँदै आउँदै गर्दाखेरि अब ठेला गाडामा चाहिँ व्यापार गर्ने या चाहिँ कुनै एउटा बाटामा चाहिँ व्यापार गर्ने जो व्यापारीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ समस्या अनि यही भन्नुभयो, ताकि तपाईँले भनेको कुरा चाहिँ सबैको यही गुनासो आयो, ताकि हामी भोट किन हाल्ने, हामीलाई जल्दी आयो भने खेद्छ।
हेरौँ न, यो देशमा 2007 सालदेखि काङ्ग्रेसले समाजवाद भन्यो, एमाले समाजवाद भन्यो, माओवादीले समाजवाद भन्यो। सबैभन्दा ज्यादा कम्युनिस्ट पपुलेसन हिजो यही देशमा थियो।
तर सबैभन्दा ज्यादा गरिब ठगिएको र गरिब मारिएको ठाउँ पनि यही हो। आज ठेलागाडामा व्यवसाय गर्नु भनेको त्यो डन्डा खानु हो। त्यसका छोराछोरी स्कुल जान पाउनु भनेको त्यो अर्को एउटा वित्तीय हो। र अहिले नेपालको सबैभन्दा ठुलो कुरो यी राजनैतिक पार्टीहरूले क्रिएट गरेको के भने वर्ग विभाजन। तपाईँको सबै धनी र सम्पन्नका छोराछोरी राम्रा स्कुलमा जान्छन्, उनीहरू विदेश जान्छन्, उनीहरूका लागि लगानी गरे देशको स्रोत सबै बाहिर जान्छ, उनीहरू विदेशमा जान्छन्, उनीहरू शाखा अधिकृत हुन्छन्, उनीहरू न्यायाधीश हुन्छन्। अनि यहाँ जो गरिब छ त्यो गरिबको छोरो हिजो पनि त्यही थियो। मलाई साह्रै पीडा भएको हिमालजी, मसँग दुईजना साथी सँगै पढे, यहाँ भेटिए। मभन्दा उनीहरू 2 वर्ष कान्छा छन् उमेरमा। एकजना साथीका सबै दाँत फुस्किया छन्, गाला चाउरी परेका छन्, जोख्दाखेरि ऊ 45 किलोको छ। किन? बिहानदेखि बेलुकासम्म खेतमा काम गर्दा काम गर्दा उसको जीवन छाला र रगत मात्रै छ। अर्को एकजना मसँग पढ्ने साथी, मैले ठट्टा पनि गरेँ, उति बेला स्कुल पढ्दा हामी दुई तिनजना मिलेर अम्मा चोर्न जान्थ्यौँ, आरू चोर्न जान्थ्यौँ। अनि तिमीले बिर्स्यौ आरू चोरेको भनेर भने मैले, कहाँ बिर्सिनु हो आरू चोर? उसका दुईटा दाँत छन् र ऊ यस्तो परेको छ। आजको नेपाली समाजको तस्बिर यही हो। हामीहरू जस्ता मान्छे काठमाडौँमा बस्यौँ र त्यस अर्थमा मैले शिक्षक भएको पनि बेला बेला ग्लानी आउँछ। हुन त 26 वर्ष वकिल पढाएँ, यही क्षेत्रबाट मैले 126 जना वकिल निर्माण गरेँ। एउटा सतारको छोरो सन्थाल, उसलाई मैले लगेर पढाएर बिएल पास गराएर एलएलएम पास गराएर उपसचिव भएर ऊ पहिलोचोटि सन्थाल कम्युनिटीको मान्छे न्यायाधीश बन्यो। म सतार गाउँमा जाँदा एउटा गौरव पनि लाग्यो। सन्थाल कम्युनिटीमा जाँदाखेरि मलाई चिन्नु तपाईँहरूले पर्दैन, त्यो न्यायाधीशको नाम लिएर भन्दाखेरि चिन्नुहुन्छ, चिन्नुहुन्छ। म उसको गुरु हुँ, मैले न्यायाधीश बनाउन पढाएँ। त्यसपछिको म प्रतिको हार्दिकता, एकजना कपाल काट्ने व्यवसाय गर्ने मान्छेलाई पनि न्यायाधीश बनाएँ, सहसचिव बनाएँ, ऊ पनि सहसचिव छ। एकजना गरिब कुमाल परिवारको बच्चीले एलएलबी पास गरेर ऊ पनि अहिले त्यहाँ पुगे। टोटल 126-27 जना मध्ये ती 3 जना त्यहाँ पुर्याए। मलाई त्यस अर्थमा के भन्दाखेरि मैले पढाएर ठिक गरेँ वा उनीहरूको लागि मैले पहिले आएर राजनीतिमा संलग्न नभएर गल्ती गरेँ, वा आज म त्यो बुझेर आएर यो राजनीति गर्नु ठिक गरेँ, वा मैले राजनीतिमा प्रवेश गरेर गल्ती गरेँ भन्ने कुरामा मलाई
तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्नु, मलाई नि त्यही सोध्नु लागिरहेको थियो कि तपाईँले मलाई यो सोध्न मन लाग्यो। ठ्याक्कै तपाईँले भन्नुभयो, तपाईँ यो समयमा आएर तपाईँ उम्मेदवार हुँदै गर्दाखेरि अब योभन्दा अगाडि जति बेला म आजभन्दा 15 वर्ष अगाडि चाहिँ राजनीतिमा लागेको भए या 20 वर्ष अगाडि लागेको भए यो समयभन्दा अगाडि नै ठिक थियो कि अहिले ठिक्क समयमा आइपुगेको छु भन्ने लागिरहेछ कि या मैले ढिलो गरेको छु भन्ने लागिरहेछ कि के लागिरहेछ मनमा तपाईँलाई?
गाउँ गाउँमा जाँदा मलाई कसैले आलोचना गर्दैन, सबैले मलाई भन्नुहुन्छ अलिकति ढिलो आउनुभयो, अलिकति ढिलो नभइदिए भए हामीलाई बढी सहयोग हुन्थ्यो। अनि म भन्छु अब म ढिलो आएँ, ल गल्ती नै भयो, विकल्प के छ त भनेपछि मैले राष्ट्रलाई एउटा 10-12 अर्ब अर्ब पर्ने कलेज बनाएर दिएको कुरा मेरो योगदान हो। तर आज कम्तीमा म तपाईँहरूको यो क्षेत्रको अनुभूति गरेर आएँ र मैले राजनीति लामो गर्ने होइन, मैले यहाँको युवालाई अब एउटा सकारात्मक राजनीतिको लागि तयार गर्ने हो।
त्यो राजनीतिमा चाहिँ तपाईँ आउँदै गर्दाखेरि राजनीतिज्ञ यसो भनाइ छ क्या, पत्रकार हामीलाई पत्रकारिता नै गर, तिम्रो लागि त्यही क्षेत्र ठिक छ, या तिमी वकालत गर्छौ भने त्यही गर, तिम्रो लागि त्यही बेस्ट छ, तिमी टिचर छौ, तिमी चाहिँ प्राध्यापक छौ, तिमी चाहिँ चिकित्सक छौ, आफ्नै पेसामा उत्कृष्ट गर न, किन तिमी राजनीतिमा आउँछौ भन्ने पनि प्रश्न छ। हुन त तपाईँ अहिले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, राजनीतिको लागि कति फिट हुन्छु भन्ने लागिरहेको छ?
म एकदमै 2 महिनामा जनतासँग पुरै भिजेको छु। त्यत्रो प्राध्यापक तपाईँ घरमा आउँदाखेरि पनि कुरा गर्दाखेरि आफ्नै घरको हाम्रै घर जस्तो गर्नुहुन्छ भन्ने खालको कुरो। म हिजो यही ठाउँमा हुर्किएको मान्छे हुँ, त्यसकारण त्यसले मलाई अहिलेसम्म कुनै घरमा पनि तपाईँ आइदिनु भएको कारणले नेपालको राजनीतिमा परिवर्तन हामीले देख्न खोजेका छौँ भन्ने चाहिँ शुभकामना सबैले।
अर्को चाहिँ अब तपाईँलाई घर घरमा जाँदै गर्दाखेरि के माग्नुहुन्छ, के गरिदिए हुन्थ्यो भने, या त किनकि एउटा सांसदको लागि उम्मेदवार हुँदै गर्दाखेरि बाटोको कुरा, पुलको कुरा, खानेपानीको कुरा, भनौँ न रोजगारीको कुरा, सबै कुरा डिमान्ड भइरहेको कुराहरू हामी कहाँ मतदाताहरूको त्यो पनि कुराहरू थियो। एउटा सांसदको भूमिका के, उसको जिम्मेवारी के हो, उसले कस्ता एजेन्डा, कस्ता माग र कस्ता मुद्दा र भोलि के भूमिका खेल्नुपर्छ भन्ने कुराका बारेमा आम मतदाता कति जानकार हुनुहुन्छ भन्ने कुरा रहला। के माग्नुहुन्छ, के गरिदिए हुन्थ्यो भनेर चाहिँ अपेक्षा तपाईँ?
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
अघि उठाएका मेरा जुन एजेन्डा हुन् तीभन्दा पृथक कुरा छैनन्, तर उहाँहरूले उठाउने कुरा फरक छन्। अब चौथो नम्बर हिजोबाट अस्तिको दिनबाट उठेको कुरो, सर टुँडिखेलमा परेड त सुरु भयो नि, यसलाई कसरी रोक्ने, तपाईँ यसले बोल्नु पर्यो, अब त तपाईँले जित्नु पर्यो। त्यहाँ परेड खेलेको कुराले मेरो पछाडि धेरै मान्छेहरूले त्यो मलाई सच त्यो परेडको विरुद्ध लड्न सक्नुहुन्छ। अस्ति एकजना मलाई पढाउने टिचरसँग उनले तिमी भनेर भने त्यो परेडको विरुद्ध लड्न सक्छौ? म सक्छु। खुट्टा कमाउँदैनँ? कमाउँदिनँ। खुट्टा कमायो भने यहाँ बसेर मन्दिरमा गएर सराप्छु। यो चेतना भएको ठाउँ हो। दोस्रो कुरो, अधिकांश घरमा के भन्छन् भने कम्तीमा लोग्ने स्वास्नी 25-20 हजारको तलब भए पनि एकै ठाउँमा बसेर एउटै घरमै बसेर त्यति कमाएर भात खान पाए हुन्थ्यो। यो रोजगारका लागि औद्योगिकरण उद्योग खोल्नु पर्यो सर, तपाईँले पहिलेदेखि बोल्नु भएको छ भन्छन्। दोस्रो कुरो। तेस्रो कुरो उनीहरू के भन्छन् भन्दाखेरि यो स्वास्थ्यका नाममा व्यापार भइरहेछ। अब हिजो मैले दुईजना बच्चा बच्चीहरू फेला पारेँ अनि हिजै घोपामा डक्टरसँग फोन गरेर मैले टाइम लिदिएर सोमबार पठाउने भने मैले धेरै डक्टरहरू फेला पार्दै यो डक्टरकोमा उपचार हुन्छ भनेर डक्टरसँग भेला गरेर कुरा गराइरहेको छु। के भन्छन् भन्दाखेरि एउटा सानो अपरेसन भयो, दुइटै खुट्टा लुला भए, अब करोडौँ रुपियाँ खर्च भएको छ, मान्छे प्यारालिसिस भएर लडेको छ, अस्पतालमा गयो नआइज पनि भन्दैन, औषधि दिन पनि छोड्दैन, निको पनि कहिल्यै हुँदैन। त्यसैले राम्रो स्वास्थ्य हुनु पर्यो भन्ने खालको एउटा कुरा छ। चौथो कुरो उहाँहरूले के भन्नुहुन्छ भनेर भन्दाखेरि यो झापामा सरकारी संयन्त्रहरूमा र यो नगरपालिकाहरूमा भएको भ्रष्टाचार बन्द हुनु पर्यो।
अब यो तपाईँलाई भनेको माग यो हो। अब तपाईँको मुद्दामा जाउँ। अब विशेष गरी हुन त तपाईँले अगाडिदेखि नै मुद्दा र मागका बारेमा, आफ्नो एजेन्डाका बारेमा भन्दै आइरहनु भएको छ। अहिले पनि मूल रूपमा तपाईँले एजेन्डा के बनाउनु भएको छ, ताकि तपाईँका एजेन्डा के हुन् यस क्षेत्र या समग्र चाहिँ नि तपाईँले भोलि निर्वाचित हुँदै गर्दाखेरि के गर्न चाहनुहुन्छ, के गर्नु?
यो मेरो ठाउँ हो, म जन्मिएको ठाउँ पाँचथर छ। म काठमाडौँसँग पनि जोडिनुपर्छ, मैले मेरो जन्मिएको ठाउँसँग पनि जोडिनुपर्छ, तर जोड्ने ठाउँ चाहिँ यो। त्यसैले मेरो आफ्नो एउटा निजी एजेन्डा छ। मैले जितौँ वा हारौँ, म बुढा नीलकण्ठ जस्तो एउटा 40% जनसङ्ख्याको तल्लो गरिब वर्गका मान्छेहरूको लागि एउटा आवासीय निःशुल्क स्कुल स्थापना गर्छु 5 वर्षभित्र। त्यसका लागि धेरै साथीहरूले पनि सहयोग गर्नुहुन्छ। सन्थालका छोराछोरी, राजवंशीका छोराछोरी, पहाडबाट आएका गरिब राई, लिम्बू, गुरुङ, बाहुन, छेत्रीका गरिबका छोराछोरीहरूलाई त्यहीँभित्र राखेर यस वर्गबाट चाहिँ इन्जिनियर र डाक्टर बन्ने र अरू स्कुलहरूमा जस्तै प्रतिस्पर्धा गर्ने खालको एउटा त्यो चाहिँ मेरो आफ्नो यो ठाउँमा म जन्मिएर यो माटोमा हुर्किएको कारणले यो माटोप्रतिको मेरो कर्तव्यको लागि एउटा गर्छु। अर्को एउटा कुरा मैले उठाएको कुरो के छ भने माथिल्ला जिल्लाहरूबाट माथिका जिल्लालाई पनि एउटा बसाइँसराई रोक्न कारणले त्यहाँबाट उत्पादन भएका वस्तुहरूलाई एउटा सार्वजनिक कम्पनी नै निर्माण गरेर त्यहाँका वस्तुहरूलाई औद्योगिकरण गर्ने एउटा उद्योग गाउँ बनाउने अभियान सुरु गर्छु र केही उद्योगहरूबाट सुरु गर्छु र म 5 वर्षभित्रमा त्यसको एउटा अवधारणा तयार गरेर केही उद्योगहरू सुरु गरेर त्यसलाई निरन्तर अगाडि जाने गरी संस्थागत गर्छु। तेस्रो कुरो, यो ठुल्ठुला जमिनहरू अहिले खाली छन्, तर त्यसलाई एउटा बहुउद्देशीय बहुउद्देशीय एउटा चाहिँ खेती गराएर सामूहिक खेती गराउने र त्यो उत्पादित वस्तुलाई प्रशोधनमा लाने एउटा चाहिँ म गराउँछु। यही पछाडिको अहिले टङटङ गरिराखेको गाईको जुन छ त्यो गराउँछु।
यो के घाँस काटिँदैछ?
यो घाँस काटिँदैछ अहिले, घाँस काटिँदैछ। अनि त्यहाँ चाहिँ 24वटा गाई छन् साथीहरूले पाल्नुभएको र यसलाई पुरै ठाउँ ठाउँमा ओडा ओडामा यसलाई विस्तार गर्ने मेरो योजना छ। र यति उत्साह देखेँ त्यसले गर्दा साथीहरू त तपाईँले यति मात्रै बोल्दा पनि अब हामी लड्छौँ भन्ने खालको कुरो छ। यही अहिले हामी बसेका ठाउँमा 100 बिघा जग्गामा यो गरौँ भनेर मेरो 2 नम्बर क्षेत्रका मान्छेहरू र यतापट्टि यो 4 नम्बर क्षेत्रका साथीहरू पनि जोडिनु भएको छ। एउटा यो गर्छु र अर्को झापामा एउटा अत्यन्त सम्भावना मैले देखेको शिक्षित र एकदमै राम्रा युवाहरू छन्। यो सेन्सिङ अनि यो अप्टिक्स, ड्रोन अनि जस्ता टेक्नोलोजी भनौँ न, यो टेक्नोलोजीको एउटा इन्स्टिच्युट जुनसुकै तरिकाले 5 वर्षभित्र इस्टाब्लिस गर्ने र त्यसमा चाहिँ यो स्थानीय निकायहरूलाई समेत जोडेर वर्षको 1-1.5 लाख तलब दिएर एक वर्ष ल्याबोरेटरीभित्र राख्ने, एउटा ल्याबोरेटरी क्रिएट गर्ने र वर्षमा उनीहरूले 2टा पेटेन्ट तयार गर्ने गरी, जस्तो क्युआर बनाए जस्तो, टिकटक बनाए जस्तो बनाउने र उनीहरूले नै यो कोरिया चाइनामा चाहिँ सरकारले उनीहरूले आफै पनि र बौद्धिकहरूको सहयोगबाट मार्केटिङ गर्ने गरी झापालाई एउटा प्राथमिक सिलिकन सिटीको कन्सेप्ट चाहिँ एउटा डिजिटल रिभोल्युसनको एउटा बिउ रोप्न चाहन्छु। अब यी बाहेक चाहिँ मेरो व्यक्तिगत क्याम्पेन बिहानदेखि बेलुकासम्म बसेर यो विषादीको विरुद्धमा हुन्छ। यो इन्सुरेन्स चाहिँ गरेको छ, तर इन्सुरेन्स लिएर ट्रिटमेन्ट गर्न अस्पतालहरूले मान्दैन, किनभने सरकारले पैसा दिँदैन। यसको हेर्छु, यहाँको भ्रष्टाचारको कुरा म खोतल्छु र यो सुकुम्बासीहरूको समस्या समाधान गर्न के के हुनसक्छ, कानुनी प्रक्रियाबाट कति कार्यकालीबाट त्यसलाई चाहिँ म अध्ययन गर्छु र ती सबैको लागि मैले चाहिँ बिर्तामोडमा म एउटा अफिस राख्छु। त्यो मेरो सांसदको अफिसमा त्यहाँ केही वकिलहरू पनि हुन्छन्, केही योजनाविद हुन्छन्, केही व्यवस्थापकहरू हुन्छन्, केही स्वास्थ्यका परामर्शदाता, अर्थात् त्यो जुन सांसद कोषको पैसा ल्याएर यहाँ बाटोमा हालेर कमिसन खाने छ त्यसको सर्टेन पार्टबाट म एउटा समृद्ध अफिस राख्छु। त्यो अफिसले जनताका नापीका कुरा अड्डामा गएर समाधान गर्छ। त्यो अफिसले स्कलरसिपमा पढाउनु पर्ने गरिबका छोराछोरी राम्रो पढेका छन् तर मेडिकल पढ्न सक्दैनन्, त्यसलाई स्कलरसिप खोज्छ। जो गाउँमा एउटा अत्यन्तै घातक रोगबाट पीडित हुन्छ त्यो कुन ठाउँमा लाने हो र कुन डक्टर हो भन्ने त्यसका लागि डक्टर खोज्छ। र नगरपालिकामा उनीहरूले बुझाउनु पर्ने जुन ट्याक्स छ त्यो ट्याक्स भ्रष्टाचारका लागि लिइरहेछ कि के गरिरहेछ त्यो कुरा खोज्छु। र म नागरिकको तर्फबाट स्थानीय तह र यहाँका सबै समस्या केन्द्रसँग जोड्ने एउटा प्रतिनिधि भएर बस्छु। त्यसकारण म कानुन बनाउने बेला काठमाडौँमा बस्छु र बाँकी समय म मेरो अफिसमा बस्छु र जनताका समस्याका समाधान गर्छु।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
ओके, अब चाहिँ यतापट्टि जाउँ। अब तपाईँ अन्त्यमै छु म। अब तपाईँलाई जित निकाल्ने सवालमा चाहिँ कति चुनौती छ भन्ने कुरा गर्दै गर्दाखेरि यो क्षेत्रको मैले डेटा हेर्दै गर्दाखेरि 2048 सालदेखि 79सम्मको निर्वाचनमा हेर्दाखेरि एमाले 5 पटक, एकपटक 64मा चाहिँ माओवादीले र 70मा नेपाली कङ्ग्रेसले विजय प्राप्त गरेको क्षेत्र रहेछ। तपाईँहरूले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दा त्यो उनीहरूको चाहिँ त्यो किल्ला र उनीहरूको त्यो भोट र त्यो उनीहरूको चाहिँ जसरी एउटा चाहिँ लामो समय एउटा विरासत छ त्यो तोड्न सक्नुहुन्छ सक्नु नसक्ने कति चुनौती छ तपाईँलाई?
अहिले पछिल्लोचोटि यिनै दोहोरिएका उम्मेदवारहरू भएको कारणले सबै पार्टीमा नयाँ पुराना सबै दोहोरिए।
भले तपाईँ फेरि यस सभामुख र निवर्तमान सभामुख र उपसभामुख सँगै र
अनि अर्को पनि पहिलाकै उम्मेदवार हुनुहुन्छ, होइन, काङ्ग्रेसको सरिताजी पनि पहिला राष्ट्रिय सभामा हुनुहुन्थ्यो।
स्वागत नेपाल जो हो हो हो
उहाँहरूलाई नै जनताले आफ्नो ठान्छन् भने त त्यो उहाँहरूको कुरा हो, मैले केही भन्न मिल्दैन। म निवृत्त सेवानिवृत्त भएर आफ्नो ठाउँमा फर्किया हो, खेती गरेर बस्छु। तर मैले जनताबाट पाएको रेस्पोन्स के छ भने आउन पर्ने व्यक्ति तपाईँ नै हो, तपाईँ जस्तो बौद्धिकलाई लानुपर्छ। त्यसकारण यति धेरै बुढापाका मान्छेहरू, अनुभव भएका व्यक्तिहरू, धेरै पढेका नभए पनि के भन्नुहुन्छ भने डाक्टर साहब परीक्षा तपाईँको होइन, परीक्षा यसपालि झापाका हामी जनताको हो भन्नुहुन्छ उहाँहरू।
म घर घरमा गएको छु। मैले के भन्दाखेरि आचार संहिता उल्लङ्घन गरेको छैन। म सामान्य एउटा दुई कोठा र एउटा किचन भएको घर लिएर छजना बसेका छौँ। हामी घर घरमा पुग्छौँ, म उहाँहरूसँग अन्तर्क्रिया गर्छु। अब थोरै ठाउँ मात्रै म पुग्न बाँकी छ। मैले कसैलाई गाली गर्दिनँ, कसैलाई नकारात्मक गाली गर्दिनँ। ठाउँ ठाउँमा जाँदा मलाई भन्नुहुन्छ यिनीहरूलाई ठोक्नु पर्दैन तपाईँले, यी फटालाई भन्नुहुन्छ। त्यो ठोकेर होइन, नकारात्मक होइन, म तपाईँहरू सकारात्मक सोच लिएर जान चाहन्छु। त्यसकारण तपाईँले मलाई भोट दिने होइन, मेरो विचार समर्थन गर्ने कि नगर्ने भन्ने खालको कुरा हो। त्यही कारण चुनौती छ र एउटा सम्भावना सँगसँगै छ, दुईवटा पोइन्ट छ। यदि यो चुनावमा झापाका जनताले, झापा 2 नम्बरका नागरिकहरूले मलाई विजय गराए भने नेपालको राजनीतिमा अत्यधिक योग्य बौद्धिकहरू समावेश गर्छन्। यो देशले अस्तित्वको सङ्कट भोग्नु पर्दैन। मैले चुनौती लिएँ, यो नराम्रो पनि हुनसक्छ भोलि। यदि इनकेस मलाई झापाका जनताले होइन यो मान्छे बौद्धिक अरू नै हामीलाई यस्तै बाटा बनाइदिने चाहिन्छन् भन्ने तरिकाले मलाई उहाँहरूले मत दिनु भएन र म पराजित भएँ भने सायद नेपालको राजनीतिमा अब अर्को बौद्धिकले फेरि प्रवेश गर्न आँट गर्दैन। म त दुसाहसी मान्छे हुँ र यत्रो वर्ष पढाएर म गाउँमा आज गाउँ गाउँ घर घर धुलो खाएर डुलिरहेको छु, किनभने राजनीतिमा जनतासँग जोडिने कुरा। तर म सफल अलरेडी भइसकेँ। के कारणले भन्दाखेरि म कम्प्लिटली झापाका जनतासँग जोडिएँ। मेरो हारजित जे भए पनि अब झापाको 2 नम्बरको क्षेत्रमा एउटा राजनीतिक स्टेक होल्डर म पनि हुँ। त्यसैले यहाँका हरेक राजनीतिक गतिविधिमा मेरो संलग्नता अब यहाँको जिल्लाले, त्यो क्षेत्रले महसुस गर्छ।
अन्तिम सटिकमा अब समग्र चुनावलाई हेर्दाखेरि तपाईँले कस्तो पाउनु भएको छ? ताकि अहिले चाहिँ नयाँ शक्तिहरू आउनुपर्छ, नयाँ पार्टीहरू आउनुपर्छ, नयाँ अनुहारहरू आउनुपर्छ भन्ने चाहिँ एउटा भाष्य पनि छ। के छ समग्र, के देख्नु भएको छ?
मैले बिम्बमा भन्दाखेरि दुईटा बिम्ब प्रयोग गर्छु। एक खालका पुराना पार्टीहरू छन्। अब हामी एकछिन बिम्बलाई अन्यथा नराम्रो भन्ने दृष्टिकोणबाट होइन, एउटा पोजिटिभ हाम्रो अनुभवको दृष्टिकोणले भन्दाखेरि पार्टीहरूले उनीहरूका कार्यकर्ताहरूले जनतालाई त्यो भेडागोठ जस्तो बाहिरपट्टि सबै गोठालाहरूले रुँगेर बाहिर जान नदिने एउटा माहौल छ। अर्को एउटा नयाँ शक्ति छ। त्यो नयाँ शक्ति कस्तो छ भन्दाखेरि विभिन्न ढुङ्गाहरू राखेर नुन राखिदिएको छ। नुन चाट्नका लागि सबै भेडाहरू आएका छन्। त्यो नुन चाटिसकेपछि ती त्यहाँ बस्छन् कि बस्दैनन् थाहा छैन। नयाँ भनिएको छ तर सबै पुराना गइरहेछन्। अब म चाहिँ त्यस अर्थमा के भन्छु भन्दाखेरि माथिबाट नयाँको एउटा छाल आइरहेछ, तर त्यो नयाँको छाल तल अर्को छाल छ। तलको छाल मेरो छाल हो जो भित्र अन्डर करेन्ट छ, माथिको छाल उहाँहरूको। अब यसमध्ये कुन चाहिँ अन्डरग्राउन्ड भूमि तलको छाल दह्रो छ भने मैले जित्छु, माथिको छाल दह्रो छ भने उहाँहरूले जित्नुहुन्छ। अहिलेको स्थिति यही हो।
हस्, कार्यक्रमको लागि समय दिनुभयो यहाँ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
हामीसँग हुनुहुन्थ्यो झापा क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार युवराज सङ्ग्रौला। उहाँसँग आज हामीले उहाँको उम्मेदवारी किन र उहाँले यहाँका नागरिकका कस्ता एजेन्डा उठाउनु भएको छ, भोलि उहाँ जित्नुभयो भने कस्ता एजेन्डा उठाउनुहुन्छ, यदि पराजित हुनुभयो भने के गर्नुहुन्छ लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.